छोराको फोटो हेर्छु कि मैले गएर, अनि ढोकाइबाट छिर्दा बित्तिकै अनि ठ्याक्कै छोरालाई हेरेपछि मन भुल्छ क्या, यतै रहेछ भन्ने हुन्छ होइन।
हो हो
या त धेरै आउँछ नि, कति आउँछ, म जस्तो बाबुआमा त धेरै पीडित छन्, छोरा मारिस यस्तो गरिस् भन्नुहुन्छ मलाई धेरै। खालि पानी खाइरह्यो नि बाबा पानी ल्याउनु न भनिरहेको थियो। मैले छोराछोरीलाई सम्झाउने बेला मलाई त्यो छोराले सम्झाउँथ्यो भन्दा त्यो कति राम्रो दिमाग भएर होला कि मेरो छोरा। मेरो मम्मी मरेको 5 महिनामा छोरो मऱ्यो होइन, घरबाटै एउटै घरमा यस्तो एक वर्ष नबित्दै त्यस्तो परेको छ मलाई।
हो हो हो।
मलाई घरिघरि त्यो पशुपतितिर नजाम जस्तो लाग्छ कि, तर बाटो हिँड्न पर्छ म होइन।
उहुँ,
त्यो पशुपतितिर किन जान पर्दो मलाई भन्ने जस्तो लाग्छ, तर नगई नहुने बाध्यता छ हामी जिन्दगीमा। अब बज्र परिहाल्यो भन्ने लाग्यो होइन।
उहुँ,
डक्टरहरूले नै अब धेरै प्रयास गर्यो, हामीले सकिएन भनेपछि त अब के भन्नु छ। दुध खाइरहेको थियो क्या, 2 दिन भइसकेको थियो दुध खान लागेको। अब उसलाई एक्कासी अब के भयो भन्ने कुरो मैले त्यसमा बुझिनँ। मैले औषधि लगेर नि गएकै हो त्यही दिन बिहान नि। अब पछि बुवा रुने म रुने सधैँभरि त्यहीलाई चिन्ता गरेर के गर्ने हो र। अब यस्तो कुरा गऱ्यो भने बोल्न नि गाह्रो हुन्छ बहिनी होइन, तनावै हुन्छ कि मलाई।
हो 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 हो।
अब जान्छु, पहिल्यै थियो जस्तो थियो त्यस्तै गयो क्या। अब पैसा नभएको नि होइन, जम्मा भएको नि हो, सबैले माया गरे सहयोग गरे बचाउन सफल। भाग्यले नि काँडामा हिँडा छ, काँडामा हिँडा छ, काखो छोरो गुमाएको पीडा छ, त्यस्तै त्यस्तै छ, जता हेरे नि त्यस्तै त्यस्तै छ, नरौ निर्माया संसार यस्तै छ।
तेजेन्द्रजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद छ।
के छ अहिले पछिल्लो समय, के गर्दै हुनुहुन्छ, केमा बिजी हुनुहुन्छ तपाईँ?
पछिल्लो समय अब केमा हुने, यस्तै बस्ने, अब गीत गाउने, अब सकेसम्म कसैले बोलायो भने जाने गीत गाउन, त्यही हो।
अहिले लाइभ दोहोरीहरू एकदमै धेरै चर्चामा छन् तपाईँले गाउनुभएका लाइभ दोहोरीहरू सबै सुपर डुपर हिट भइरहेका छन्। के भन्छन् दर्शकहरूले? अब कमेन्ट पोजिटिभ गर्ने पनि छन्, नेगेटिभ गर्ने पनि छन्, र पनि अरू चाहिँ के भन्छन् दर्शकहरूले?
होइन, यसलाई चाहिँ मलाई त एकजनाले भिडियो बनाएर हाल्नु भएको थियो होइन, मलाई खुसी नै लाग्यो। चाहिँ के रहेछ भने एउटा यस्तो रहेछ क्या, मैले चाहिँ ठाउँ नपाएको रहेछु कि जस्तो लाग्छ कि अझै पनि। जस्तै हुन्छ नि, अब जहिले पनि मिडियाकर्मी साथीहरूसित बोल्यो होइन, अब यो फल्न यस्तो उस्तो धेरैले गाली गरे होइन। त्यो पछिल्लो समयमा मैले एउटा गीत गाइहालेँ। अब त्यो गीत गाउँदा अब कस्तो माइन्डले गाएँ भन्ने कुरो त म आफैले अहिले शब्द म आफै सम्झन सक्दिनँ होइन। जब एउटा फिल्ममा गाइन्छ, हाम्रो सविता परियार बहिनीले र मैले गाएको, अब उहाँको नि बुढा बितेको, मेरो छोरा बितेको, यस्तो टाइपमा हामी उस विषयमा गीत गाएको। अब दर्शकहरूले लगभग त्योबाट मैले दर्शकको मन जितेछु कि जस्तो लाग्छ कि धेरै त्यो, अनि राम्रो कमेन्टहरू आइरहेको छ।
ओके, एकदमै मिठा मिठा कमेन्टहरू छन् र ती कमेन्टहरूले चाहिँ कतिको हौसला दिइरहेको छ?
त्यस्तै कमेन्ट आयो भने त काम गर्न नि जागर लाग्छ, राम्रो खुसी लाग्छ नि त, ऊर्जा बढ्दै जान्छ। अनि यो कलौटे यस्तो होइन, यसले यो यसलाई के गर्न दिने यस्तो भन्ने टाइपको कमेन्ट र ल है बल्ल अहिले आएर त मन जित्यो, यसले राम्रो काम गर्न पर्छ भन्नुमा धेरै फरक हुन्छ नि। राम्रो काम भनेको त राम्रो काम गर्नेलाई राम्रो भन्ने त रहेछन् भन्ने नि लाग्छ क्या मनमा। अब म बोल्दै गर्दा अब अलिकति हट्टाकट्टा शरीरवाला अब होइन, त्यो भएर अब मान्छेले नि यो यस्तो उस्तो भन्दा म तर तपाईँहरू स्वयं देख्नु भएको छ, स्वभाव मेरो यस्तै नै हो। अहिलेसम्म नराम्रो कसैलाई भन्न मन लाग्दैन मलाई।
अहिले ठ्याक्कै तपाईँ केमा व्यस्त हो यो समयमा चाहिँ?
यो समयमा यस्तै छ, अब कामहरू धन्दाहरू आफ्नो म पेसातिर पनि फर्कन लागेको छु अहिले पछिल्लो समयमा। अब काम नगरे हुँदैन नि त, काम गर्नु पर्यो, बच्चा बच्ची पाल्न पर्यो, पढाउनु पर्यो, भएकालाई त जोगाउनु पर्यो नि त, अनि आफै खान पर्यो, आफै हिँड्नु पर्यो होइन। आफैलाई नि अब काठमाडौँको ठाउँमा काम नगरेसम्म केही हुँदैन, अनि काम नि गर्नै पर्यो। अब यस्तै छ, बितिरहेछ दिन, राम्रै बितिरहेछ, राम्ररी गर्न पाए अझै राम्रो हुन्थ्यो, अलि धेरै काम गरेर दाम कमाउन पाए अझै राम्रो हुन्थ्यो कि भन्ने लाग्छ मनमा होइन। अरूको देख्दा नि अब पहिला हाई हाईमा हिँड्यो होइन, त्यसले गर्दा पनि बिग्रेँ क्या म अलिकति।
हो हो हो।
अब जसले जे भन्यो हलुङ्गो मान्छे म, फ्याट्टा मान्दिनँ, अनि त्यहाँबाट म माथि फाइदा कसले उठाइरहेछ भन्ने मलाई थाहा नहुने क्या। त्यो भएर अहिले पछिल्लो समयमा मैले धेरै कुरा बुझ्दै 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 जाँदा म यस्तो भएर रहेछ भन्ने म आफैले विचार गर्दै जाँदा काम गर्न पर्ने रहेछ। ठाउँमा पऱ्यो ठाउँमा अहिले भर्खर मलाई 10 रुपियाँ झिक भने खोल्तीमा छैन क्या, पैसा काम गरे त हुन्छ नि त।
हो।
त्यो भएर म कामतिर बिजी, त्यतातिर पनि फोकस बढी छ।
धेरैले चाहिँ तेजेन्द्र परियार डिप्रेसनमा छन् भन्ने खालका कुराहरू पनि गरे पछिल्लो समय।
अब हजुर हजुर,
केही भएको थियो? मतलब अब त्यो घटनाले गर्दाखेरि अलिकति दिमाग खलबलिने अथवा केही कुरा सोच्न नसक्ने त्यस्तो भएको थियो तपाईँलाई?
त्यस्तो छैन। हुन त अब त्यो ठुलो कुरै होइन, टेन्सन त भइ नै हाल्छ। अब बच्चा आफ्नो छोरा जस्तो खसिसके पछाडि अब जिन्दगी एउटा मुटु चुँडे जस्तो हो नि त, हाम्रो त एउटा मुटु चुँडे जस्तो नै मुटु नै चुँडेको हो नि त। त्यो भएर अब तिनै छोरछोरीको लागि जिन्दगी समर्पण गरेर हामी काम गर्नुपर्छ। त्यो काम गर्ने क्रममा अब त्यो छोराछोरी नै तिनैहरू नरहेपछि त हामीलाई त्यसै तनाव हुन्छ। त्यही पनि म डिप्रेसन भनेर त्यस्तो म सानो मन गराएर अगाडि बढ्न सकिनँ मैले, किनभने जहिले पनि जे काम गर्दा पनि मैले छोरालाई सम्झेको हुन्छु, छोराको आशीर्वादले नि मलाई राम्रो हुन्छ कि भन्ने सोच क्या, मलाई छोराले आशीर्वाद दियोस्। अब कोहाका यहाँ त अब हुँदैन होइन, अब कतै कतैबाट आउँछ कि यस्तै कुरा गर्दा भन्ने लाग्छ कि मलाई।
हो। जस्तो त्यो घरमा बस्दै गर्दाखेरि दाइ सबभन्दा बढी चाहिँ के चिज चाहिँ अलि बढी याद आइरहेको छ अहिले पनि? अब लामो समय त भइ नै सक्यो र पनि खाना खाँदै गर्दाखेरि सुत्दै गर्दाखेरि के चिजले चाहिँ अलि बढी झकझगाउँछ दाइ तपाईँलाई?
यस्तो अब यस्तो कुरा गऱ्यो भने बोल्न नि गाह्रो हुन्छ बहिनी होइन, तनावै हुन्छ कि मलाई।
हो। हो। हो।
अब जान्छु पहिल्यै त्यो छोराको फोटो हेर्छु कि मैले गएर, अनि ढोकाइबाट छिर्दा बित्तिकै अनि ठ्याक्कै छोरालाई हेरेपछि मन भुल्छ क्या, यतै रहेछ भन्ने हुन्छ होइन।
हो। हो।
या त धेरै आउँछ नि, कति आउँछ आउँछ, म जस्तो बाबुआमा त धेरै पीडित छन्, सबैको हेरेर चित्त बुझाउनु पर्ने बाध्यता हुन्छ होइन। अनि अब याद त आइहाल्छ नि, यहीँ हुँदी कतै खेल्छ कि, खालि पानी खाइरह्यो भने बाबा पानी ल्याउनु न भनिरहेको थियो होइन, बाबा यस्तो गर्नुपर्छ है। मैले कहिलेकाहीँ त मलाई त्यही छोराले सम्झाउँथ्यो क्या, म कहिलेकाहीँ आफै पनि होइन, अब साथीको लैलैमा भनौँ आफै नै हौसिने बानी, कहीँ गएर अलिकति ड्रिङ्क हुन्छ नि, अब रक्सीहरू खाएँ भने नखाने मान्छे त होइन नि त, रक्सीहरू खाएर आउँदा नि बाबा धेरै खानुभएको हो, हँसको आछ यस्तो गनायो भन्छ नि त। अनि त्यो भन्ने अनि खाना हुन्न बाबा, बाबा यस्तो भन्ने त्यो छोराले सम्झाउँथ्यो क्या मलाई। मैले छोराछोरीलाई सम्झाउने बेला मलाई त्यो छोराले सम्झाउँथ्यो भन्दा त्यो कति राम्रो दिमाग भएर होला क्या मेरो छोराको। मलाई छोराले संसारमा एउटा चाहिँ के छोडिदियो भने पैसा नकमाएको नि होइन, पैसा कमाएको नि हो, नाम कमाएको पनि हो, नाम त अब छँदैछ, अमर रहन्छ सधैँभरि। अब सचिन परियार भनेपछि नेपालको मन्त्रीहरूले सुद्धा हार्दिक श्रद्धाञ्जली लेख्नुभयो होइन। मलाई एउटा गहना भनेको के छोडिदियो भने छाप, अब सम्पत्ति, सचिन परियार नाम छोडिदियो क्या।
हो। हो।
अरू त अब ऊ जस्तो आएको त्यस्तै गयो होइन, अब कमाइने भएको थियो जस्तो थियो त्यस्तै गयो क्या। पैसा नभएको नि होइन, जम्मा भएको नि हो, सबैले माया गरे सहयोग गरे, बचाउन सफल 2-3 फेर भइयो, तपाईँ हामी चाहिँ लागि परेर अब केही उपाय लागेन भन्नेको मुखमा के गर्न सकिन्छ र, जसले पनि जे नि भन्छन् नबुझ्नेहरूले। अहिले नि कमेन्टहरू आउँछन्, छोरा मारिस यस्तो गरिस् भन्नुहुन्छ मलाई धेरै टिकटकमा लाइभ बस्दाखेरि धेरै साथीहरू कोही कोहीले होइन नबुझ्नेहरू, त्यो हुन्छ नि मेरो चाहिँ खुट्टा काट्नेहरूले यसलाई चाहिँ अझै नराम्रो बनाउन पाउँदो भन्नेहरू हुनुहुन्छ होला कतिपय। कतिपय मलाई त त्यहीँभित्र नि रमाइलो गर्नुपर्छ क्या दाइ, यस्तै हो लेख्छन् छोडिदिनु भन्ने त्यहीँभित्र नि धेरै सम्झाउनुहुन्छ। अनि मलाई छोराको धेरै याद त धेरै मलाई मात्रै नै, जो म जस्ता पीडित बाबुआमा जति नै छ नि सबलाई आउँछ बहिनी, यस्तो हो हेर्नुहोस् जिन्दगीमा दुःख सङ्घर्ष। मैले यी छोराछोरीको लागि यति दुःख, मलाई मेरो छोराछोरीलाई कसैले केही भनिदियो भने मेरो घर फ्यामिलीबाट टाढेको छु म।
हो।
छोराछोरीलाई गाली गरिदिएँ भनेर म मेरै बुवा मम्मी मर्नुभयो, मेरो मम्मी मरेको 5 महिनामा छोरो मऱ्यो होइन, घरबाटै एउटै घरमा यस्तो 1 वर्ष नबित्दै त्यस्तो परेको छ मलाई।
हो। हो।
तर मैले मम्मी बुवाहरूसँग दाजुभाइहरूसित एकदम के दिदीबहिनीसित नि टाढिने के, रिसाउने के, मेरो छोरालाई मेरो छोरीलाई गाली नगरिदियो भन्ने, म त्यस्तो खाले मान्छे हो कि खासमा।
5 महिना नबित्दै आमा अनि त्यसपछि छोरा जानुभयो है।
हजुर, मेरो छोरा अनि मेरो मम्मी अनि अलि समस्या अब ए यो समयको खेल हो कि भन्छु म होइन। अब मान्छेलाई अब यस्तो परिहाल्छ, त्यही आफैले चित्त बुझाउँछु। अनि
जस्तो तपाईँको बुवाले अब सचिनको सबै कामहरू गर्नुभयो होइन, त्यति बेला बुवाको अनुहारमा त्यो एक किसिमको दुःख हामीले देखेका थियौँ कि श्रीमती गुमाएको केही समयमै उहाँले पनि त नाति गुमाउनु भएको नि त, जेठो नाति, त्यति टाढादेखि उहाँ गाडी चढेर आउनुभएको थियो।
हजुर हजुर, हो नि, हो नि, एकदम।
त्यो क्षणहरू बिर्सन मन लाग्छ तर बिर्सन सकिन्न नि होइन त?
कतिखेर नि त्यो त्यो कहिल्यै सकिन्न। मलाई घरिघरि त्यो पशुपतितिर नजाम जस्तो लाग्छ कि, तर बाटो हिँड्न पर्छ म होइन। त्यो पशुपतितिर किन जान पर्दो मलाई भन्ने जस्तो लाग्छ, तर नगई नहुने बाध्यता छ, हामी त्यही नै जान्छौँ। सबैको जिन्दगी त्यस्तै छ, मेरो मात्रै होइन भन्ने हुन्छ नि त। चित्त बुझाउने बाटो मैले त्यसरी गर्छु। अब मेरो बुवालाई पनि त्यही तनाव भएको बेला होइन, अब त्यस्तै पर्न गयो, बुवा आउनुभयो, बुवा रोइराख्नुहुन्छ, बुवालाई नि मैले धेरै रुन सुरु गरिहाल्नुहुन्छ, फोन गरेपछि सन्चो बिसन्चो सोझेपछि छ्याप्पा राखिहाल्ने हो कि। म आफै अब बुवा रुने म रुने सधैँभरि त्यहीलाई चिन्ता गरेर के गर्ने हो र, अरू भएकाले दुःख पाउँछन् भन्ने हुन्छ नि त। त्यो भएको हुनाले म आफ्नो तरिकाबाट अगाडि बढ्नुपर्छ भन्नेले जे पनि भन्छन् भन्ने लाग्छ मलाई, आफ्नो दुःख छ।
जस्तो दाइ अब हुन त यो कुरा धेरै गर्नु हुँदैन, म एउटै मात्रै प्रश्न गर्छु। जस्तो अन्तिम पटक चाहिँ सचिनलाई के भइरहेछ भने मैले तपाईँलाई सोद्धाखेरि तपाईँले भन्नुभएको थियो दुध खान दिन लागेको छु अब ठिक भयो भनेर भन्दै गर्दाखेरि त्यति बेला उनले ब्लड लिइराख्नु भएको थियो कि शरीरमा, अथवा ब्लड लिँदा लिँदै उनको शरीरले नसकेर हो कि अथवा के भएको थियो दाइ?
हो
त्यो अन्तिम पटकै त्यति धेरै यो कुरा आउँदा पनि आएन, बाहिर हल्ला मात्रै भयो, हल्ला मात्रै भयो, हल्लामै सकियो, तर वास्तविकमा त तपाईँ नै कति दिनदेखि हस्पिटलमा कुरिराख्नु भएको थियो, त्यो त तपाईँलाई थाहा छ नि त होइन?
हो,
के चाहिँ भएको थियो दाइ त्यति बेला?
यस्तो उसले अब डक्टरहरूले नि मलाई सल्लाह दिनुभएको थियो, अब दुध ल्याउनु, दुध खाइरहेको थियो क्या, 2 दिन भइसकेको थियो दुध खान लागेको। अब उसलाई एक्कासी अब के भयो भन्ने कुरो मैले त्यसमा बुझिनँ, मैले औषधि लगेर नि गएकै हो त्यही दिन बिहान नि। अब पछिल्लो समयमा अरू बाँकी त मलाई थाहा भएन के भयो भन्ने कुरो। जिन्दगीमा अब बज्र परिहाल्यो भन्ने लाग्यो होइन। डक्टरहरूले नि अब धेरै प्रयास गर्यो, हामीले सकिएन भनेपछि त अब के भन्नु छ र। म नि त्यही जाने हो भोलि बिहान अब सबै कुरा होइन, हामी सबैको संसारको हेर्ने चित्त बुझाउने हो।
जस्तो अब कति धेरै व्यक्तिहरूले श्रद्धाञ्जली दिनुभयो होइन, तपाईँको भावविह्वल दृश्य पनि हामीले देख्यौँ। तपाईँ एउटा बुवा भएर कति दिनदेखि आफूलाई सम्हालेर बसिराख्नु भएको थियो, तर पछि तपाईँले आफूले आफूलाई सम्हाल्न पनि सक्नु भएन।
राम्रै छ छोरीको, राम्रै छ। अब स्कुलहरू जाने क्रम जारी छ, अब बच्चा बच्चीले पढ्न पर्छ, पढाउनु पर्छ, त्यहीतिर जान्छ।
उनी पढ्न चाहिँ जान्छन् होइन अहिले?
राम्रै, पढाइ पनि राम्रो छ।
ओके, हुन्छ। अब थोरै हामी लाइभ दोहोरीको पनि कुराकानी गरौँ। अब अहिले लाइभ दोहोरीमा तपाईँ फर्किनु भएको छ, तपाईँले टेलर पनि सञ्चालन गर्दै हुनुहुन्छ, त्यो बारेमा पनि थोरै भनिदिनुहोस्।
हजुर हजुर हजुर। अब यस्तो छ, अब लाइभ दोहोरीहरू गाउने क्रम त अब म आफूमा भएको कलागलाहरू त देखाउनै पर्छ, मैले गर्न पर्छ भन्ने लाग्छ। अब टेलरहरू पनि गर्दैछु, अब धेरै गाह्रो हुन्छ, पैसा छैन, ऋण काट्ने चल्ने हो होइन। अब जति ठुलो कुरा गर्नु मैले गरिसकेँ क्या पहिले, हेर्नुहोस् मलाई धेरै गाह्रो थियो। मैले भनिहालेँ जसले जे भन्यो जसले जस्तो भन्छ त्यस्तै गर्ने मान्ने भएको हुनाले म खस्केको हो क्या खासमा। मैले केही गर्छु भन्दाखेरि पनि बिचबिचमा यस्तै बाचा आएछ, यस्तै आइराख्ने होइन, एकदम बाचा अर्चनहरू धेरै खेप्न पर्ने भएको हुनाले पनि धेरै गाह्रो भयो। त्यो भएर अब काम गर्दैछु, बिस्तारै हुन्छ, आत्तिएर हुँदैन भन्ने लाग्छ।
कहिलेसम्ममा टेलर ओपनिङ हुन्छ अब?
मैले त खासमा यो मैले 1 गते नै गर्न खोजेको थिएँ होइन, अब यो होलीकै समय, होली नै आउँदै रहेछ, मलाई त के चाडा भन्ने पनि थाहा नहुने क्या। अब हुन्छ नि, अब आफूलाई मतलब नहुने भएपछि त्यस्तो चिज हुँदो रहेछ। अनि अब भनेको थिएँ अलि पछि टाइम लाग्छ धेरै, अब लगानी नै धेरै लाग्छ, अब त्यही त हो नि, मन बढ्दै जान्छ, हामीलाई लगानी कम हुँदै जान्छ, त्यस्तै त हो नि। भन्दा बित्तिकै कुरा सबै कुरा पुरा नहुने, धेरै गाह्रो छ गर्नुपर्छ।
जे होस् छिटै तपाईँले सञ्चालन चाहिँ गर्दै हुनुहुन्छ।
एकदम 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 म छिटै जे होस् एकदम छिटै गर्दैछु, तत्कालै भनौँ।
अहिले ठ्याक्कै तपाईँ यो व्यवसायभन्दा बाहिर चाहिँ केमा बिजी त त्यसो भए?
म यस्तै छ, म लोकसङ्गीततिर धेरै चापाचापमा छु अहिले, किनभने म चाहिँ अब दिनकै मेरो 2-3 एपिसोडहरू युट्युबतिर आइरहेको हुन्छ होइन, हालिराख्नुहुन्छ साथीहरूले। म गएर अब चाहिँ मलाई अगाडि बढाउनुहोस् है भन्छु। अब सबैलाई चाहिँ सहयोग जस्तै हुन्छ नि, ल है म यो मलाई यो गराउनु पर्छ है हजुर, यसरी म अगाडि बढ्नुपर्छ भन्ने, मलाई चाहिँ केही गराउनुहोस् न हजुर, म किन पछाडि बस्ने, मसँग यस्तो छ भन्न पाउने त्यो मौका के माग्ने, त्यही गरी गरी अगाडि बढ्दैछु, अलिअलि गीतहरू गाइराखेको छु, बिस्तारै बिस्तारै अगाडि त्यही नै हो भइरहेको छ।
त्यसैबाट जीवनयापन भइरहेको छ।
अब के गर्ने, अब यस्तै चाहिँ बोलिराखेको छु, बोली बिक्छ, त्यही नै हो भन्छु म त, त्यसरी बाँचिरहेको छु अहिलेसम्मलाई।
भोलि बिग्रिरहेको छ।
अब के गर्ने होइन त।
ओके, त्यस्तो विगतमा गरेको सबैभन्दा ठुलो गल्ती चाहिँ के हो जस्तो लाग्छ दाइ तपाईँलाई, आफूले गरेको क्या?
पैसा खाइयो, पैसा धेरै खर्च गरियो, कमाइयो पनि होइन, आफै दुःख गरेर मैले पहिला पनि मेरो दोकानहरू पनि लिलामी भए। म सचिन परियारको पछाडि लाग्दा दोकानहरू नि लिलामी भए, पैसा नि कमाइयो, खाइयो। अब त्यही पैसालाई सदुपयोग राम्ररी भएन कि जस्तो लाग्छ कि मेरो गल्ती चाहिँ त्यहाँ हो कि जस्तो लाग्छ। पैसा नकमाएको चाहिँ होइन है,
पैसा खाएको आरोप पनि त धेरै भोग्नुभयो नि तपाईँले।
होइन म चोरेर ढाँटेर चाहिँ खाएको छैन, मिहिनेत गरेर चाहिँ खाएको छु है म अहिलेसम्म होइन। फेरि मलाई कसैले पनि मेरो खातामा 5 रुपियाँ पनि पैसा हालिदिनु भएको छैन, यसको लागि बिन्ती छ, मलाई गाली नगरिदिनु होला यो भन्नुभयो भनेर है। अनि तर खाना चाहिँ खाइयो, कमाएको पैसा खाइयो, आफूले दुःख गरियो खाइयो, आफ्नो दुःख खाने त हो, चोर्नी ढाँट्नी गरेर पो खान भएन, लुट्न पो भएन। मान्छेले माया गरेर दिन्छन् भने त 1-2 करोडै खाए पनि केही फरक पर्दैन क्या। खाने पनि कतिखेर खाने कतिखेर बस्ने भन्ने हुन्छ। अब त्यो समय त्यस्तै चलिरहेको थियो, अब त्यो चल्दाखेरि त्यसरी चाहिँ अलिकति बिग्रियो कि जस्तो लाग्छ मलाई।
बिग्रिनु भयो है त्यति बेला, लैलैमा लाग्यो हो।
लैलैमा, ठुलो लैलैमा
कति जति उडाउनु भयो तपाईँले त्यति बेला पैसा?
लगभग समथिङ मैले काठमाडौँमा सानसानो यसो झुपडी बनाउने 1-2-3 आना जति जग्गा आउने पैसा खाएँ कि
ओहो,
लगभग ठिक्क ठाउँमा यसो भनौँ न पाखा पखेरामा खाएँ जस्तो लाग्छ मलाई।
त्यो कुराको पछुतो छ।
पछि त यस्तै हो, घर बनाउनु र घडेरी ल्याउनु अनि भाडा तिर्नु पनि एउटै छ क्या। अब तपाईँको एक वर्षमा चाहिँ 5-6 लाख भाडै जान्छ होइन, अब रुम भाडा। अनि कमाइ पनि अझ कति धेरै हुँदो कि कमाइ हाम्रो झन्, खाना अब फ्यामिलीमा खर्च कति लाग्दो, म आफैले अचम्म पर्छु कि यत्रो कमाइ नि हुन्छ, यति खर्च नि हुन्छ, कति खाइयो होला कि पैसा। जस्तै म मात्रै होइन नि त, अन्य धेरै छन् नि त त्यस्तै गरी खाने त, कमाउने पनि त्यस्तै छन्।
हो हो हो।
तर अहिले समयमा, पछिल्लो समयमा तेजेन्द्रले धेरै पैसा खाओ भन्ने जलाइ छ, त्यो चाहिँ भनिदिनु भयो, त्यो चाहिँ एउटा मलाई सल्लाह सुझाव दिए जस्तो पनि हो क्या। म कुनै दिन बिग्रेको थिएँ, अब सप्रन पर्छ भन्ने मेरो मनमा लागेको छ नि। अब छँदैछ आफूले गर्न, म फेरि काम गरेर खान नसक्ने व्यक्ति नै होइन नि त खासमा वास्तवमा। अब ठाउँ पाएको छैन, अब लगानी गर्न लाग्छ, अब 8-10 लाख बिनाको कामै छैन लगानी।
छैन छैन। हो हो हो।
अब
जस्तो तपाईँले लाइभ दोहोरीमा गाउनुभएको कुनै एउटा टुक्का अहिले हामी दर्शकहरूलाई सुनाउँछौँ नि,
त्यस्ता शब्दहरू धेरै छन्,
तर पनि त्यही भाकामा एउटा एउटा टुक्का सुनाउँ न,
अलि गाह्रो गाह्रै हुन्छ होला गाउनलाई,
प्रयास गरौँ।
प्रयास त अब जारी नै रहन्छ जतिखेर नि होइन, अब प्रयास चाहिँ हुन्छ। भाग्यले नि काँडामा हिँडा छ, काँडामा हिँडा छ, काखो छोरो गुमाएको पीडा छ, त्यस्तै त्यस्तै छ, जता हेरे नि त्यस्तै त्यस्तै छ, नरौ निर्माया संसार यस्तै छ, काँडामा हिँडा छ, काँडामा हिँडा छ, काको छोरो गुमाएको पीडा छ, त्यस्तै त्यस्तै छ, जता हेरे नि त्यस्तै त्यस्तै छ, नरौ निर्माया संसार यस्तै छ, जता हेरे नि त्यस्तै त्यस्तै छ, नरौ निर्माया संसार यस्तै छ। मैले यो शब्दले धेरैको मन कतिखेर जति हेऱ्यो त्यति रुन्छौँ हामी, न यस्तो किन गाउनु भयो भन्छन् क्या धेरैले। त्यही नै खुसी लाग्छ कि किनभने त एउटा विषयवस्तुमा गएर गाउन सक्नु नै धेरै
ठुलो कुरा हो।
धेरै गाह्रो नै हुन्छ। यो गीत भनेको त कुरा गर्न कति हामी बोलिन्छ नि त्योभन्दा धेरै गाह्रो हो नि दिमाग चलाउने गाउने होइन। कलाकारहरूले अब कसरी गाउँदान् भन्थेँ म आफैले नि,
तपाईँ धेरै भावनामा डुब्नुभयो यति बेला।
गाउँदै जाँदा त्यस्तो पर्छ। अनि रमाइला पाटाका गीतहरू पनि धेरै गाइसकेँ म अब होइन। अब कति गाएको छु नि, अब कोही अमला काण्ड गाइयो होला होइन, शब्दमा आउँछन् क्या त्यस्ता त्यस्ता गीतमा पनि होइन, कोही भावुकहरू आउँछन्, त्यो धेरै आउँछ क्या शब्दहरू।
ओके, हुन्छ। अब तपाईँको अब नयाँ टेलर गर्दै हुनुहुन्छ तपाईँले, त्यसको लागि एकदमै धेरै धेरै शुभकामना।
हजुर
र दोहोरी गाइराख्नु भएको छ, धेरैले तपाईँलाई दोहोरीको लागि अफर गर्नुभयो भने तपाईँको जीविकोपार्जन त्यहीँबाट पनि हुन्छ।
एकदम एकदम।
ओहो, अन्तिममा दर्शकलाई के भन्नुहुन्छ?
सर्वप्रथम त अब मलाई मिडियाकर्मी साथीहरूले, दाजुभाइ दिदीबहिनी होइन, सबै जति पनि हुनुहुन्छ मिडियाकर्मीलाई सबैलाई सम्मान छ। मलाई यहाँसम्म जहिले पनि मेरा कुराहरू मेरा विचारहरू पोख्न पा हुँदो नि भन्ने टाइममा ठ्याक्क ठ्याक्क मेरो दर्शक सामु पुऱ्याइदिनुहुन्छ, त्यो चाहिँ राम्रो पक्ष हो भन्छु होइन।
ओहो,
अब दर्शकहरूलाई त मेरो धेरै हुनुहुन्छ शुभचिन्तक, अहिले धेरै निस्कनु भएको छ। मैले केही गरेर मन जित्न पर्दो रहेछ है भन्ने मलाई पनि एउटा त्यो भित्रबाट ऊर्जा बढेको छ पछिल्लो समयमा। सबैले जति पनि मैले गाएका गीतहरू जसको च्यानलमा आए पनि जुन च्यानलमा मलाई देख्नुभयो भने त्यो च्यानललाई गएर लाइक गर्नुहोला, सब्सक्राइबहरू गरिदिनु होला र राम्रा कमेन्ट दिनुहोला अनि गरिदिनु होला, मलाई हौसला बढाइदिनु होला, त्यही भन्न चाहन्छु। अब अरू त के बनाउँ र यहाँभन्दा धेरै त होइन, मलाई राम्रो कमेन्ट गरेर अगाडि बढाइदिनु होला, त्यति नै भन्न चाहन्छु। अनि यति गीत गाएर ल तेजेन्द्र परियारलाई गीत गाउन कताबाट ल्याउने होला भन्ने भयो भने तेजेन्द्र परियार फेसबुक सर्च गरेर मलाई चाहिँ मेरो आइडीमा गएर चाहिँ क्लिक गर्नुभयो भने त्यहाँबाट कुरा गर्न सकिन्छ। नम्बर छोड्न भन्दा पनि त्यसरी छिटो होला भन्ने लाग्छ कि मलाई।
हस् त दाइ, धेरै धेरै धन्यवाद।
यो भन्दै म छुटिन्छु है त।